हाम्रो नेपाल सरकारको खोप कार्यक्रम पहिलो प्राथमिकता कार्यक्रम हो। हाल नेपालमा चाहिँ 13 प्रकारका सरुवा रोग विरुद्ध खोप दिइँदैछ, नियमित रूपमा दिइराखेको छ। त्यसमध्ये यो पनि एक चाहिँ पोलियो विरुद्धको खोप यो पनि हो। र हाल चाहिँ नेपालमा दुई प्रकारको यो रोग विरुद्ध खोप दिइन्छ, जसमा चाहिँ ओपिभी भइहाल्यो, ओपिभी हामी मुखबाट दिन्छौँ भने अर्को चाहिँ आइपिभी, त्यो चाहिँ सुईबाट दिन्छौँ। र यो अभियान चाहिँ हाम्रो यो खोप चाहिँ 2071 सालदेखि नेपाल सरकारले राष्ट्रिय खोप कार्यक्रम अन्तर्गत नियमित रूपमा दिँदै आएको थियो। 2071देखि सुरु भयो र बिचमा यो 2073 सालको सुरुदेखि नै यो खोपको अभाव भयो। 2073देखि 2075 सालसम्म विश्व बजारमा नै यो खोपको अभाव भएको कारणले त्यो समयमा जन्मेका बालबालिकाहरूले चाहिँ यो खोप नपाएको कारणले ती बालबालिकाहरू अझै पनि यो पोलियो रोगको जोखिममा हुने भएको कारणले हामी चाहिँ त्यो बालबालिकाहरूले नपाएका बालबालिकाहरूलाई चाहिँ यो खोप परिपूर्ति गर्ने उद्देश्य अनुसार हाम्रो चाहिँ यो अभियान चाहिँ सञ्चालन भएको हो।
त्यो अघि यहाँले भन्नुभयो दुई किसिमको, एउटा चाहिँ मुखबाट खुवाएर दिने र अर्को चाहिँ सुई मार्फत लगाइदिने भनेर भन्दै गर्दाखेरि चाहिँ त्यति बेलाको बालबालिकाहरूले आफ्नो नियमित खोपमा त मुखबाट त उनीहरूले पोलियो विरुद्धको खोप पायो होला नि त, पोलियो खोपबाट।
मुखबाट हो, सुईमा हो। त्यो अहिले हाम्रो चाहिँ पोलियो रोग विरुद्ध चाहिँ दुवै खोप चाहिँ अति आवश्यक नै छ। एउटा खोपको सट्टामा अर्को खोप चाहिँ दिएको होइन। त्यहाँ चाहिँ एउटा खोपले अर्को खोपको चाहिँ प्रभावकारितालाई सुदृढ गरिराखेको हुन्छ। त्यो बेला चाहिँ हामी ओपिभी मात्रै दियौँ, आइपिभी दिन सकेनौँ र त्यही आइपिभी दिन नसकेको कारणले चाहिँ हामी अहिले चाहिँ यो अभियानमा त्यो आइपिभी चाहिँ दिइराखेका हौँ।
त्यो बेलाको बालबालिकाहरू, ती बालबालिकाहरूमा के अहिले त्यस्तो कुनै समस्याहरू देखिन पनि थालेको हिसाबले पनि सरकारले बढी जोड दिएको हो या चाहिँ छुटेका कारणले मात्रै, जो देखिन सक्छ भने जोखिमका कारणले मात्रै यो अभियान चलाइरहेको हो?
होइन, यो चाहिँ के हो भन्दाखेरि हाम्रो 2000 विक्रमसम्म 2067 साल भदौ 14 गते अन्तिम बिरामी रौतहट जिल्लामा देखियो पोलियोको। त्यसपछि चाहिँ नेपालमा चाहिँ पोलियो शून्यको अवस्थामा, त्यसपछि चाहिँ कुनै पनि एउटा पनि बिरामी चाहिँ पोलियोको चाहिँ देखिएको अवस्था छैन। तर पनि यो विश्वबाट चाहिँ पोलियो चाहिँ उन्मूलन भएको अवस्था छैन। सबै पोलियो जस्तै पोलियोको हाम्रो चाहिँ 3 प्रकारको भाइरसबाट लाग्ने गर्छ पोलियो, त्यसमा चाहिँ हामी त्यसलाई चाहिँ P1, P2, P3 भन्छौँ। र P2 र P3 चाहिँ अहिले विश्वबाट उन्मूलन भइसकेको छ। तर P1 का केसहरू बिरामी चाहिँ पाकिस्तान र अफगानिस्तानमा चाहिँ अझै पनि देखिराखेको छ। र जबसम्म पाकिस्तान र अफगानिस्तानमा यी केसहरू देखिरहन्छन्, बिरामी देखिरहन्छ, तबसम्म हाम्रो देश पनि चाहिँ जोखिममै रहिरहन्छ। र यो ती बच्चाहरूमा असर नदेखि त्यस्तो देखिएको त होइन, तर ती बच्चाहरू चाहिँ त्यो बेला खोप नपाएको कारणले चाहिँ ती बच्चाहरू चाहिँ जोखिममा रहिरहन्छन्। त्यही भएर चाहिँ त्यो बच्चाहरूलाई जोखिमबाट बचाउनकै लागि हामी चाहिँ यो अभियान चाहिँ चलाइराखेको।
6-7 वर्ष अगाडि जुन खोपको अभावका कारणले गर्दा खोप लाउन बालबालिकाहरू छुटे, तर सरकारले यति बेला झन्डै 6-7 वर्ष पछाडि खोप अभियान चलाइराखेको छ। पोलियो विरुद्धको खोप चाहिँ जुनसुकै उमेर समूहमा पनि लिन सकिन्छ र लगाउन सकिन्छ, अथवा त्यो छिटो लगाउँदाको प्रभावकारिता र अहिले लगाउँदाको प्रभावकारितामा के फरक हुन सक्छ भन्ने?
पोलियो रोग चाहिँ अलि धेरै जोखिम भनेको 5 वर्ष मुनिको बालबालिकालाई अलि धेरै जोखिम हुन्छ। तर चाहिँ यो रोग चाहिँ पछि पनि अन्य उमेर समूहमा चाहिँ नलाग्ने भन्ने चाहिँ होइन। र नियमित खोप हामीले चाहिँ नियमित खोप दिँदाखेरि चाहिँ यसलाई चाहिँ हामी अहिले चाहिँ 14 हप्ता र 9 महिनामा दिइरहेछौँ त्यो बच्चालाई। अब त्यसपछि छुट्यो भने नेपाल सरकारले चाहिँ 5 वर्ष मुनिका बालबालिकाहरूलाई चाहिँ निःशुल्क रूपमा चाहिँ यी खोपहरू प्रदान गरिराखेको छ। र त्यो छुटेको त्यसको प्रभावकारिताको कुरा गर्दाखेरि चाहिँ हामी त्यो बच्चा उमेरमा दिएको जति प्रभावकारिता हुन्छ पछि पनि यो खोपको प्रभावकारिता नै त्यति नै हुन्छ।
जनस्वास्थ्य कार्यालय दोलखाले चाहिँ दोलखामा यो पोलियो विरुद्धको खोप अभियानलाई अहिले चाहिँ कसरी सञ्चालन गरिरहेको छ त्यसको बारेमा बताइदिनुहोस् न।
हो, हाम्रो चाहिँ अब दोलखा जिल्लामा चाहिँ हाम्रो अहिलेको खोप केन्द्र भनेको चाहिँ विद्यालय केन्द्रित खोप केन्द्र हो। किनभने त्यो उमेर समूहको बालबालिका अहिले चाहिँ विद्यालयमा छ, अधिकांश बालबालिका विद्यालयमा भएको कारणले चाहिँ यो अभियानको मा चाहिँ खोप केन्द्र चाहिँ हाम्रो चाहिँ अधिकांश खोप केन्द्र चाहिँ विद्यालयमा छ। हाम्रो स्वास्थ्यकर्मीहरू विद्यालयमै गएर चाहिँ खोप लगाइराखेको अवस्था छ अहिले। र हामी त्यो चाहिँ दोलखा जिल्लाभरि त्यो लक्षित समूह भनेको चाहिँ हाम्रो चाहिँ 6369 जना हो। हामीले चाहिँ यो चाहिँ विद्यालय हाम्रा स्वास्थ्यकर्मीहरू चाहिँ विद्यालयमै गएर तिनीहरूको ती बच्चाहरूको जन्ममिति हेरेर लिएको डाटा हो यो। हाम्रो चाहिँ 6369 हाम्रो दोलखा जिल्लाको लक्षित सङ्ख्या हो। हामी ती बालबालिकाहरूलाई चाहिँ टार्गेट गरेर चाहिँ अभियान चलाइराखेका छौँ। हामी चाहिँ पुरै विद्यालय प्रत्येक विद्यालयमा यो लक्षित सङ्ख्या भएको प्रत्येक विद्यालयमा चाहिँ यो चाहिँ हाम्रो चाहिँ डाटा रहेको छ हामीसँग। त्यो डाटा चाहिँ कम्पाइल गरेर चाहिँ जिल्लाभरिकै डाटा कम्पाइल गर्दाखेरि चाहिँ हाम्रो चाहिँ 6369 चाहिँ हुन जान्छ। र हाम्रो जिल्लाभरि चाहिँ 310वटा खोप केन्द्रबाट चाहिँ यो अभियान सञ्चालन भइराखेको छ। जसमध्ये चाहिँ हाम्रो चाहिँ अधिकांश विद्यालयमा खोप केन्द्र रहेको छ। र हाम्रो चाहिँ अभियानको अन्तिम दिन कुनै बच्चा विद्यालयमा नभएको हुनसक्छ वा समुदायमा भएको हुनसक्छ या विद्यालयमा त्यो दिन नगएको, जुन दिन खोप चल्यो त्यो दिन नगएको बच्चालाई चाहिँ हामीले चाहिँ अन्तिम दिन चाहिँ स्वास्थ्य संस्थामा चाहिँ अनिवार्य रूपमा चाहिँ यो अभियान चाहिँ चल्छ।
अब यो चाहिँ अभियानको अवधि के छ? दोलखामा चाहिँ कहिलेदेखि कहिलेसम्म चलाइराख्नु भयो?
हाम्रो चाहिँ दोलखा जिल्लामा चाहिँ त्यो हामीले चाहिँ 13 गतिदेखि नै हाम्रो चाहिँ 8वटा पालिकामा हामीले 13 गतिदेखि नै चलायौँ, हिजो अस्तिदेखि नै चलायौँ होइन। र बाँकी एउटा पालिकामा चाहिँ हाम्रो चाहिँ भोलि 16 गतिदेखि तामाकोशी गाउँपालिकामा चाहिँ 16 गतिदेखि चाहिँ यो अभियान चल्छ।
बाँकी भन्नाले कुन भयो?
र हाम्रो चाहिँ पुरै दोलखा जिल्लाको समग्रमा भन्ने भनेपछि 13 गतिदेखि 22 गतिसम्म चाहिँ हाम्रो चाहिँ यो अभियान चल्छ। हाम्रो भीमेश्वर नगरपालिकामा हजुरको 13देखि 22 गतिसम्म भीमेश्वर नगरपालिकामा चल्छ। त्यस कालिन्चोक गाउँपालिकामा हाम्रो चाहिँ जेठ 13देखि 19 गतिसम्म चल्छ। र हाम्रो मेलुङ गाउँपालिकामा 13देखि 18 गतिसम्म चल्छ। सैलुङ गाउँपालिकामा 13देखि 18 गतिसम्म चल्छ। यसै गरी हाम्रो तामाकोशी गाउँपालिकामा 16देखि 19 गतिसम्म चल्छ। बद्रेश्वर गाउँपालिकामा 13 गतिदेखि 18 गतिसम्म चल्छ। हाम्रो गौरीशङ्कर गाउँपालिकामा 13देखि 17 गतिसम्म चल्छ। र बिगु गाउँपालिकामा 13देखि 18 गतिसम्म चल्छ भने जिरी नगरपालिकामा हाम्रो चाहिँ 13 गतिदेखि 17 गतिसम्म चाहिँ अभियान सञ्चालन हुन्छ, जुन हाम्रो अन्तिम दिनसम्म भने हौँ। जस्तै 13 गतिदेखि चलेको पालिकामा 13, 14, 15 गतितिर विद्यालयमा चल्छ। जस्तै 16 गति उसको अन्तिम छ भने 16 गति चाहिँ उसको चाहिँ स्वास्थ्य संस्थामा चाहिँ यो अभियान चाहिँ चल्छ।
भनेपछि अहिले हामीले यसरी बुझ्नु पर्यो कि जिल्लाका सबै विद्यालयहरूमा चाहिँ खोप केन्द्रको रूपमा चाहिँ खोप चल्छ र त्यहाँ सबै विद्यालयका चाहिँ त्यो छुटेका बालबालिकाहरूले आफ्नो विद्यालयमा लगाउन पाउनुहुन्छ भने बुझ्नु पर्यो।
हो, लगाउनु पाउनु। सबै विद्यालयभन्दा पनि अधिकांश विद्यालयमा चाहिँ खोप केन्द्र छ। हाम्रो चाहिँ 310वटा खोप केन्द्रमध्ये 65वटा स्वास्थ्य संस्थामा छ, त्यो बाहेक सबै चाहिँ हाम्रो विद्यालयमा छ। तर हामीले चाहिँ अब त्यो खोप केन्द्र राख्दाखेरि विद्यालयमा जस्तै एकजना दुईजना विद्यार्थी भएको विद्यालयलाई नजिकको विद्यालयमा चाहिँ ल्याउन सकिने छ भनेपछि चाहिँ हामीले त्यो नजिकको विद्यालयमा राखेको छौँ। अब सकिने अवस्था छैन, भौगोलिक हिसाबले विगत छ भनेपछि हामी चाहिँ एकजना दुईजना भएको विद्यालयमा पनि खोप केन्द्र चाहिँ राखेका छौँ।
अब यो जो बालबालिकाहरू चाहिँ यो उमेर समूहको हुनुहुन्छ, अघि हामीले चाहिँ भन्यौँ 73को वैशाखदेखि 75को असोज मसान्तसम्म जन्मेका बालबालिका भन्दै गर्दाखेरि चाहिँ ती बालबालिका अथवा ती अभिभावकहरूलाई चाहिँ यो खोप अभियान चल्दैछ भनेर जानकारी दिन चाहिँ तपाईँहरूले के अभियानहरू गर्नुभएको छ?
अब चाहिँ हाम्रो पहिला म यो कार्यक्रम कसरी चल्यो सुरुदेखि ओरिएन्टेसनदेखि जाउँ होइन।
अवश्य।
हाम्रो सुरुमा चाहिँ जिल्लामा चाहिँ स्वास्थ्यकर्मीहरूलाई चाहिँ अभिमुखीकरण तथा योजना तर्जुमा गोष्ठी हामीले चाहिँ 4वटा ब्याचमा जिल्लाका सम्पूर्ण स्वास्थ्य संस्था प्रमुखहरू र पालिकाका स्वास्थ्य शाखा प्रमुखहरूलाई राखेर चाहिँ अभिमुखीकरण सँगसँगै हामी चाहिँ सूक्ष्म योजना तर्जुमा गोष्ठी चलायौँ। जसमा चाहिँ हामी चाहिँ जो डाटाहरू चाहिँ विद्यालयबाट डाटा चाहिँ कलेक्सन गरेर चाहिँ हामी यहाँ चाहिँ एउटा चाहिँ हामी कतिवटा खोप केन्द्र राख्ने, कति दिन चलाउने भनेर चाहिँ हामी योजना तयार गऱ्यौँ। र त्यसपछि चाहिँ हाम्रो जेठ 2 गति जिल्ला खोप समन्वय समितिको बैठक चलायौँ। र त्यसपछि हाम्रो प्रत्येक पालिकामा चाहिँ त्यो विद्यालयको प्रधानाध्यापक अथवा प्रतिनिधि शिक्षक साथसाथै विद्यालय नर्स र जुन खोप दिने स्वास्थ्यकर्मीहरू हुन्छन् तिनीहरूलाई पनि अभिमुखीकरण चलायौँ। प्रत्येक सबै पालिकामा यो चाहिँ सिद्धिसक्यो। र त्यो अभिमुखीकरणमा प्रधानाध्यापक पनि आउनुभएको कारणले चाहिँ विद्यालय मार्फत ती अभिभावकहरूलाई चाहिँ जानकारी गराउने चाहिँ मौखिक रूपमा चाहिँ शिक्षकहरूले चाहिँ प्रतिबद्धता पनि जाहेर गर्नुभएको छ। र सँगसँगै उनीहरूले चाहिँ विद्यार्थीहरूलाई तपाईँहरूले चाहिँ सबै खोप कार्डहरू पनि लिएर आउनु सँगै जानकारी पनि चाहिँ अभिभावकलाई कम्तीमा पनि सकेसम्म अभिभावकै आयो भने राम्रो भन्ने कुरा गरेको हामीले अभिभावक नआए पनि कम्तीमा पनि आफ्नो बच्चालाई खोप लाउँदैछ भन्ने चाहिँ अभिभावकलाई जानकारी होस् भन्ने हेतुले चाहिँ शिक्षकहरू मार्फत चाहिँ हामीले चाहिँ यो चाहिँ अभिमुखीकरणमै चाहिँ जानकारी गराएका छौँ सर।
अब जस्तै यहाँहरूले अहिलेको लागि चाहिँ जो एउटा टार्गेट ग्रुप भनेर चाहिँ 6369 जना बालबालिकाको पहिचान गऱ्यौँ, तथ्याङ्क सङ्कलन गऱ्यौँ भन्दै गर्दाखेरि चाहिँ अब यो त सामान्यतया यहाँहरूले विद्यालयको तथ्याङ्क लिनुभयो होला। अघि तपाईँले पनि भन्नुभयो केही चाहिँ कोही मान्छे समुदायमा हुन नि सक्छ, विद्यालयको पहुँचमा नआइसकेको पनि हुनसक्ला कहिलेकाहीँ। त्यस्तो खालको बालबालिकाहरूलाई चाहिँ कसरी जानकारी लिने अथवा त्यो तथ्याङ्क कसरी कलेक्सन गर्ने?
हो यो चाहिँ हामीले दुई तरिकाले तथ्याङ्क कलेक्सन गऱ्यौँ। एउटा विद्यालयबाट तथ्याङ्क कलेक्सन गऱ्यौँ, अर्को चाहिँ हामीले चाहिँ महिला स्वास्थ्य स्वयंसेवीहरूबाट गऱ्यौँ, एफसिएचबीहरूबाट गऱ्यौँ। र त्यो पनि म थोरै हामीसँग भएको डाटालाई पनि त्यसलाई पनि भन्न चाहेँ। हाम्रो विद्यालयमा भएको सङ्ख्या भनेको चाहिँ 6342 जना हो र 6342 जना विद्यालयमा छ, विद्यालयबाट लियौँ। र जुन अब त्यो विद्यालयभन्दा बाहिरको छ समुदायमा, त्यो चाहिँ हाम्रो चाहिँ दोलखा जिल्लाभरि 27 जना रहेछ। त्यो भनेको हाम्रो चाहिँ एउटा चाहिँ स्वास्थ्य कर्मीलाई पनि थाहा हुन्छ, अर्को चाहिँ यो चाहिँ स्वयं एफसिएचबीबाट चाहिँ लिएको डाटा चाहिँ बाहिरको डाटा चाहिँ एफसिएचबीबाट लिएको डाटा
भनेपछि यो 27जना चाहिँ विद्यार्थी को रूपमा चाहिँ विद्यालयमा पुगिसकेकै नपुगेको बालबालिका हुन्।
न हो, यो चाहिँ विद्यालयमा नभएको डाटा देखिएको। यो सङ्ख्या चाहिँ यो चाहिँ समुदायमा रहेको चाहिँ विद्यालयमा चाहिँ नभएको डाटा
भनेपछि अब भोलि कुनै कारणवश बालबालिकाहरू न स्वास्थ्य चौकी अथवा न विद्यालय कुनै पनि खोप केन्द्रमा आउने अवस्था बनेन र अब केही थोरै सङ्ख्यामा चाहिँ बालबालिका छुटे भने के त्यसको लागि राज्यले कुनै त्यो छुटे व्यवस्था गरेको छ या छैन?
हो। त्यसको लागि राज्यले चाहिँ जस्तै हाम्रो पशुपति चौलागाई स्मृति अस्पतालमा जिल्ला स्थित प्रदेश जिल्ला स्थित त्यो सदरमुकाम स्थितको अस्पतालमा चाहिँ अभियानभरिमा जस्तै हाम्रो 26 गतेसम्म नै चाहिँ यो खोप चाहिँ चल्छ सर, स्वास्थ्य संस्थामा यता चाहिँ हो चलिरहन्छ यो
भनेपछि जिल्लामा 22 गते सकिए पनि अस्पतालमा चाहिँ 26 गते। सामान्यतया कुनै पनि खोप लगाइसके पछाडि मानवमा अथवा कुनै पनि प्राणीमा त्यसको चाहिँ कुनै खालको प्रतिक्रियाहरू देखिन सक्छ।
अभियान।
यो खोप लगाउँदा बालबालिकाहरूमा कस्तो खालको प्रतिक्रियाहरू देखिन सक्छ या सक्दैन के हो?
अब यो खोप लगाएपछि चाहिँ प्रायःजसो अब सुईबाट दिने भएको कारणले दुखाइ त भइहाल्छ, दुख्न सक्छ, रातो के अरे त्यहाँ रातो हुनसक्छ, सुन्निन सक्छ, कसै कसै बच्चालाई चाहिँ ज्वरो पनि आउन सक्छ। तर ती यी बच्चाहरूलाई चाहिँ अब त्यस्तो सामान्य असरहरू देखा पऱ्यो भने त्यो चाहिँ आफै सन्चो भएर जान्छ सर। त्यस्तो अवाञ्छित घटनाहरू घट्यो भनेपछि त्यो चाहिँ रेरै घट्छ। त्यसको लागि चाहिँ हामी चाहिँ जिल्लाभरि नै एइएफआई टोली भन्ने हुन्छ हाम्रो चाहिँ होइन। खोपको कारणले कुनै त्यस्तो समस्या भइदिइहाल्यो भनेपछि हाम्रो चाहिँ चिकित्सकसहितको डक्टरसहितको टोली चाहिँ गठन गरिएको छ। प्रत्येक पालिकामा चाहिँ चिकित्सकसहितको टोली छ, त्यसले चाहिँ उपचार गर्छ सर।
यो खोप लगाउने अभियान चलिरहेको छ, चल्दै गर्दाखेरि कोही बच्चा चाहिँ बिरामी हुन सक्ला, कसलाई ज्वरो आएको होला, कसलाई खोकी लागेको होला, रुगा लागेको होला, अथवा कुनै पनि प्रकृतिको चाहिँ स्वास्थ्यमा समस्या आएको छ भने त्यस्तो खालको बालबालिका चाहिँ यो खोप अभियान सहभागी हुन पाउँछ कि पाउँदैन?
हो, एकदमै राम्रो प्रश्न गर्नुभयो। हाम्रो चाहिँ अब केही अवस्थाहरू छन् जुन चाहिँ खोप लगाउन नपाउने अवस्थाहरू छन्, त्यो बेला चाहिँ खोप नदिनु पर्ने अवस्था छन्, जसमा चाहिँ हाम्रो बच्चालाई ज्वरो आएको छ भने पनि हामी त्यो बेला पनि त्यो बच्चालाई खोप दिँदैनौँ।
हजुर,
सँगै सिकिस्त बिरामी छ भने पनि हामी दिँदैनौँ। र अर्को चाहिँ हाम्रो स्ट्रेप्टोमाइसिन, नियोमाइसिन जस्ता औषधिहरूको पहिला एलर्जी भएको छ भने त्यो बच्चालाई पनि दिँदैनौँ। र सँगै कुनै औषधिहरू जस्तै हाम्रो चाहिँ रोग प्रतिरोधात्मक क्षमता कम गर्नेहरू औषधि पनि लिइराखेका हुन्छौँ नि होइन, त्यस्तो औषधि बच्चाले खाइराखेको छ, लिइराखेको छ भने ती बच्चालाई पनि हामी त्यो औषधि चाहिँ के अरे यो खोप चाहिँ दिँदैनौँ। र बच्चालाई ज्वरो आएको अवस्थामा पनि खोप दिँदैनौँ। र बच्चा पछि सन्चो भइसकेको छ भनेपछि हामी चाहिँ खोप दिन चाहिँ पाउँछौँ, त्यो खोप दिन चाहिँ मिल्छ।
फेरि पछि दिन पाइयो।
कुनै बच्चा सिकिस्त बिरामी छ आज भने पनि जस्तै अब यसको अभियान चाहिँ हाम्रो 3 दिनपछि पनि चलिरहेको हुन्छ, त्यो बेला चाहिँ बच्चा सिकिस्त बिरामीबाट सन्चो भयो भनेपछि हामी चाहिँ त्यो बेला खोप दिन मिल्छ सर।
यति बेला हाम्रो कुराकानीलाई हेरिरहनु भएको दर्शकहरू, सुनिरहनु भएको श्रोताहरू जो हुनुहुन्छ, जो चाहिँ अब बालबालिकाको अभिभावक हुन सक्नुहुन्छ अथवा विद्यालयको शिक्षक हुन सक्नुहोला अथवा चाहिँ बालबालिकासँग जोडिन सक्ने जोसुकै सरकारवाला हुनुहुन्छ, उहाँहरूले थाहा पाउनुपर्ने, जान्नुपर्ने, यो अभियानमा गर्नुपर्ने कामहरू के हो, त्यसको बारेमा के बताइदिनुहोस् न।
पहिलो कुरा हाम्रो यो खोप चाहिँ सुरक्षित छ, के अरे WHOबाट चाहिँ गुणस्तरीय युक्त भनेर प्रमाणित खोप हो र सँगसँगै नेपाल औषधि व्यवस्थापन विभागमा चाहिँ दर्ता भएको खोप हो। र यो खोपले सुरक्षा गर्छ, साथसाथै खोप सुरक्षित पनि छ। सुरक्षित भएको कारणले चाहिँ तपाईँको बच्चा यदि त्यो 2073 साल वैशाखदेखि जन्मेर वैशाखदेखि 2075 साल असोजसम्म जन्मेको बच्चा छ भने नजिकको यो खोप केन्द्र रहने स्थान नजिकको विद्यालय वा स्वास्थ्य संस्थामा चाहिँ कहिले खोप चल्छ यो बारेमा चाहिँ जानकारी लिनुहोला र आफ्नो बच्चालाई चाहिँ यो खोप चाहिँ दिएर चाहिँ पोलियोबाट चाहिँ जोगाउनु होला भन्न चाहन्छु सर। खोप चाहिँ लिनुहोला, बच्चालाई चाहिँ खोप लगाउन सकेसम्म आफै जानुहोला, नभए पनि खोप केन्द्र के अरे कुन विद्यालयमा कहिले चल्छ, नजिकको विद्यालय वा स्वास्थ्य कर्मी सँगसँगै जनप्रतिनिधिहरूलाई पनि खोप केन्द्र रहेको स्थान, खोप कहिले चल्छ त्यो समयबारेमा जानकारी चाहिँ प्राप्त गर्नुहुनेछ र यो खोप चाहिँ आफ्नो बच्चालाई लगाएर चाहिँ पोलियोबाट चाहिँ सुरक्षित गर्न हुन चाहिँ अनुरोध गर्दछौँ सर। नमस्कार।
धन्यवाद।